नमस्कार सबैजनालाई। मैले एउटा सानो छोटो भिडियो आज लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो देश नेपाल चाहिँ असाध्यै नै भयभीत अवस्थाबाट चाहिँ गुज्रिरहेको छ। यस्तो अवस्थामा हामीले एज एन इन्डिभिजुअल के गर्न सक्छौँ त भन्ने कुराहरू पनि आइरहेका छन्। पहिलो प्रथम त म आफै नै कतै पनि निस्किँदिनँ अनलेस एकदमै इमर्जेन्सी परेको खण्डमा बाहेक, होइन। मलाई आफैलाई डक्टर भिजिट गर्नै पर्ने भयो भने अर्कै कुरा, नत्र गर्भवती महिलाहरूले पनि अहिले फोनबाटै परामर्शहरू लिन सक्ने सुविधाहरू चाहिँ डक्टरहरूले हामीलाई प्रोभाइड गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण फ्रन्टलाइन डक्टर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कोभिड-19 को यस्तो भयभीत अवस्थामा कसरी बच्ने त हामी, हाम्रो परिवारलाई कसरी बचाउने? यहाँहरूले हेरिरहनु भएको, पढिरहनु भएको, सुनिरहनु भएकै कुरा हो र मैले फेरि पनि त्यो रिपिट गर्दैछु। सक्दो घरबाट बाहिर ननिस्कौँ। निस्किनै परेको अवस्थामा अहिले झन् डबल मास्कका कुराहरू आइरहेछन्। मास्क पनि तपाईँले एउटा मात्र होइन, डबल दुईटा लेयरमा लगाएर निस्किने, त्यस पछाडि सक्दो टोपी लगाउने, फुल स्लिभ्स लुगा लगाउने, होइन, र आफूलाई कसरी प्रोटेक्टिभ फिल हुन्छ त्यसरी मात्रै निस्किने, निस्किनै पर्ने अवस्थामा। सो सक्दो चाहिँ ननिस्क्यौँ, निस्क्यो भने पनि सक्दो तपाईँको आफूलाई एकदमै प्रोटेक्ट गरेर मात्रै निस्क्यौँ। अर्को कुरा, यदि तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ भने चाहिँ घर आएर आफूलाई मजाले सेनिटाइज गर्नुहोस्, हात खुट्टा मजाले धोएर साबुन पानीले बारम्बार हात धोौँ भन्ने कुराहरू पनि हामीले सुनि नै रहेछौँ, गरि नै रहेछौँ। सो त्यो पनि गरौँ र नुन पानीले गार्गल गरौँ, किनभने मैले कतिवटा आर्टिकलमा पनि देखिरहेको छु गार्गल गर्नुपर्छ, सबभन्दा पहिला घाँटीमै हुन्छ कोभिडको भाइरस चाहिँ घाँटीमा हुन्छ, त्यस पछाडि लङ्समा अट्याक गर्छ भन्ने कुराहरू छन्। त्यो कारणले गर्दाखेरि मजाले नुन पानीले, तातो पानीले गार्गल गरौँ। र यो कोभिड भेरिएन्ट, यो कोभिडको सेकेन्ड भेरिएन्ट जुन छ त्यो पहिलो पालामा, जस्तै पहिलो पालामा म आफै पनि कोभिडको शिकार हुन पुगेँ, तर 3-4 दिन मलाई अलिकति गाह्रो पनि पार्यो, तर सजिलै म र मेरो श्रीमान पनि हामीले रिकभर गऱ्यौँ। र यसपालिको कोभिड भेरिएन्ट चाहिँ असाध्यै डरलाग्दो छ। एकजनालाई तपाईँलाई भइसकेको 6-7 दिनसम्म त थाहै पाउनुहुन्न कि तपाईँलाई कोभिड छ, त्यतिखेरसम्म हामीले सबैलाई सारिसकेका हुन्छौँ। र त्यस पछाडिको 6-7 दिनमा एकैचोटि सास प्रश्वासमा समस्या आउने, छाती दुख्ने, जिउ दुख्ने, तपाईँको एकैचोटि हस्पिटलाइज हुनुपर्ने कन्डिसन भएको कारणले गर्दाखेरि पनि प्लिज सम्पूर्ण प्रिकसन्सहरू लिनुहोस्। हस्पिटलहरूको अवस्था त हामीलाई थाहा छँदैछ, अक्सिजनको कमीले, इक्विपमेन्टहरूको कमीले धेरैजना इनोसेन्ट मान्छेहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। निकै नै दुःख लाग्दो कुरा हो यो। प्लिज सचेत भइदिनुहोस्। हाम्रै टोलमा भन्नुहुन्छ भने पनि म बुढानीलकण्ठ नगरपालिकामा बस्छु, एउटै परिवारको 3-4 जनासम्म सदस्यहरूले ज्यान गुमाउनु परेको अवस्था छ यहाँ अहिले। र तपाईँहरूकोतिर पनि त्यस्तो खालका घटनाहरू सुन्नु नै भएको होला। त्यही भएर म हात जोडेर यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, प्लिज आफू पनि जोगिनुहोस् र आफ्ना घरका मान्छेहरूलाई पनि जोगाउनुहोस्। यो कोभिड भेरिएन्टले बच्चा पनि भनेको छैन, बुढा पनि भनेको छैन, चिसो महिना पनि भनेको छैन, गर्मी महिना पनि भनेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सक्दो डबल मास्क लगाउनुहोस्, बाहिर जानै परेको खण्डमा 2 मिटरको दूरी कायम गर्नुहोस्। कसैलाई पनि, कसैसँग पनि धेरै बेर गफ गरेर बस्ने बाहिर गएर हुन्छ नि, त्यस्तो नगर्नुहोस्। जे गर्नु छ भर्चुअली गर्नुहोस्, फोनमा कुरा गर्नुहोस्, इन्टरनेटको माध्यमबाट कुरा गर्नुहोस्, तर गएर मान्छेसँग एकदमै इन्टरेक्टिभ नहुनुहोस्। अहिले त्यो बेला पक्कै पनि छैन। र सबैभन्दा त मैले रिलेट गर्न सक्ने गर्भवती दिदीबहिनी महिलाहरू हुनुहुन्छ जो चाहिँ अहिलेको अवस्थामा हस्पिटल जान पनि सक्नुहुन्न, भ्याक्सिन लिन पनि सक्नुहुन्न, अल्ट्रासाउन्ड पनि गर्न सक्नुहुन्न, औषधि पसल पनि जान सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँहरू र हामीहरू चाहिँ एकदम सेन्सिटिभ ग्रुपमा परेका छौँ। गर्भवती महिलाहरू चाहिँ उहाँहरूलाई प्लिज जोगाउनुहोस्, किनभने यसै पनि गर्भवती हुँदाखेरि हाम्रो इम्युन सिस्टम एकदमै विक भइरहेको हुन्छ। झन् त्यही माथि हामीलाई औषधि पनि केही खान अलाउड पनि छैन, डक्टरको तर्फबाट पनि कुनै पनि खालका औषधि नखानु, बच्चामा असर पर्न सक्छ भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि आफू पनि जोगिनुहोस्, आफ्नो घरमा भएका बुढाबुढी, गर्भवती महिला र बच्चाहरूलाई पनि जोगाउनुहोस् भन्ने मेरो यहाँहरूलाई अनुरोध छ। र सबैभन्दा धेरै चाहिँ म दुई हात जोडेर धन्यवाद दिन चाहन्छु हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, हाम्रा डक्टर्स, नर्सेस र जति पनि स्वास्थ्य संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ, आफ्नो ज्यानको परवाह नगरिकन हामीलाई सर्भ गर्नुभएका सम्पूर्ण स्वास्थ्यकर्मीलाई चाहिँ दुई हात जोडेर नमन छ, सलाम छ यहाँहरूलाई। यहाँहरूको हौसला र लगनशीलताले गर्दाखेरि नै एक किसिमको आशा छ हामीलाई कि यो फेज पनि टरेर जानेछ, फेरि राम्रा दिन आउनेछन् भनेर यहाँलाई धेरै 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 नै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्कार सबैजनालाई। मैले एउटा सानो छोटो भिडियो आज लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो देश नेपाल चाहिँ असाध्यै नै भयभीत अवस्थाबाट चाहिँ गुज्रिरहेको छ। यस्तो अवस्थामा हामीले एज एन इन्डिभिजुअल के गर्न सक्छौँ त भन्ने कुराहरू पनि आइरहेका छन्। पहिलो प्रथम त म आफै नै कतै पनि निस्किँदिनँ अनलेस एकदमै इमर्जेन्सी परेको खण्डमा बाहेक, होइन। मलाई आफैलाई डक्टर भिजिट गर्नै पर्ने भयो भने अर्कै कुरा, नत्र गर्भवती महिलाहरूले पनि अहिले फोनबाटै परामर्शहरू लिन सक्ने सुविधाहरू चाहिँ डक्टरहरूले हामीलाई प्रोभाइड गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण फ्रन्टलाइन डक्टर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कोभिड-19 को यस्तो भयभीत अवस्थामा कसरी बच्ने त हामी, हाम्रो परिवारलाई कसरी बचाउने? यहाँहरूले हेरिरहनु भएको, पढिरहनु भएको, सुनिरहनु भएकै कुरा हो र मैले फेरि पनि त्यो रिपिट गर्दैछु। सक्दो घरबाट बाहिर ननिस्कौँ। निस्किनै परेको अवस्थामा अहिले झन् डबल मास्कका कुराहरू आइरहेछन्। मास्क पनि तपाईँले एउटा मात्र होइन, डबल दुईटा लेयरमा लगाएर निस्किने, त्यस पछाडि सक्दो टोपी लगाउने, फुल स्लिभ्स लुगा लगाउने, होइन, र आफूलाई कसरी प्रोटेक्टिभ फिल हुन्छ त्यसरी मात्रै निस्किने, निस्किनै पर्ने अवस्थामा। सो सक्दो चाहिँ ननिस्क्यौँ, निस्क्यो भने पनि सक्दो तपाईँको आफूलाई एकदमै प्रोटेक्ट गरेर मात्रै निस्क्यौँ। अर्को कुरा, यदि तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ भने चाहिँ घर आएर आफूलाई मजाले सेनिटाइज गर्नुहोस्, हात खुट्टा मजाले धोएर साबुन पानीले बारम्बार हात धोौँ भन्ने कुराहरू पनि हामीले सुनि नै रहेछौँ, गरि नै रहेछौँ। सो त्यो पनि गरौँ र नुन पानीले गार्गल गरौँ, किनभने मैले कतिवटा आर्टिकलमा पनि देखिरहेको छु गार्गल गर्नुपर्छ, सबभन्दा पहिला घाँटीमै हुन्छ कोभिडको भाइरस चाहिँ घाँटीमा हुन्छ, त्यस पछाडि लङ्समा अट्याक गर्छ भन्ने कुराहरू छन्। त्यो कारणले गर्दाखेरि मजाले नुन पानीले, तातो पानीले गार्गल गरौँ। र यो कोभिड भेरिएन्ट, यो कोभिडको सेकेन्ड भेरिएन्ट जुन छ त्यो पहिलो पालामा, जस्तै पहिलो पालामा म आफै पनि कोभिडको शिकार हुन पुगेँ, तर 3-4 दिन मलाई अलिकति गाह्रो पनि पार्यो, तर सजिलै म र मेरो श्रीमान पनि हामीले रिकभर गऱ्यौँ। र यसपालिको कोभिड भेरिएन्ट चाहिँ असाध्यै डरलाग्दो छ। एकजनालाई तपाईँलाई भइसकेको 6-7 दिनसम्म त थाहै पाउनुहुन्न कि तपाईँलाई कोभिड छ, त्यतिखेरसम्म हामीले सबैलाई सारिसकेका हुन्छौँ। र त्यस पछाडिको 6-7 दिनमा एकैचोटि सास प्रश्वासमा समस्या आउने, छाती दुख्ने, जिउ दुख्ने, तपाईँको एकैचोटि हस्पिटलाइज हुनुपर्ने कन्डिसन भएको कारणले गर्दाखेरि पनि प्लिज सम्पूर्ण प्रिकसन्सहरू लिनुहोस्। हस्पिटलहरूको अवस्था त हामीलाई थाहा छँदैछ, अक्सिजनको कमीले, इक्विपमेन्टहरूको कमीले धेरैजना इनोसेन्ट मान्छेहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। निकै नै दुःख लाग्दो कुरा हो यो। प्लिज सचेत भइदिनुहोस्। हाम्रै टोलमा भन्नुहुन्छ भने पनि म बुढानीलकण्ठ नगरपालिकामा बस्छु, एउटै परिवारको 3-4 जनासम्म सदस्यहरूले ज्यान गुमाउनु परेको अवस्था छ यहाँ अहिले। र तपाईँहरूकोतिर पनि त्यस्तो खालका घटनाहरू सुन्नु नै भएको होला। त्यही भएर म हात जोडेर यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, प्लिज आफू पनि जोगिनुहोस् र आफ्ना घरका मान्छेहरूलाई पनि जोगाउनुहोस्। यो कोभिड भेरिएन्टले बच्चा पनि भनेको छैन, बुढा पनि भनेको छैन, चिसो महिना पनि भनेको छैन, गर्मी महिना पनि भनेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सक्दो डबल मास्क लगाउनुहोस्, बाहिर जानै परेको खण्डमा 2 मिटरको दूरी कायम गर्नुहोस्। कसैलाई पनि कसैसँग पनि धेरै बेर गफ गरेर बस्ने बाहिर गएर हुन्छ नि, त्यस्तो नगर्नुहोस्। जे गर्नु छ भर्चुअली गर्नुहोस्, फोनमा कुरा गर्नुहोस्, इन्टरनेटको माध्यमबाट कुरा गर्नुहोस्, तर गएर मान्छेसँग एकदमै इन्टरेक्टिभ नहुनुहोस्। अहिले त्यो बेला पक्कै पनि छैन। र सबैभन्दा त मैले रिलेट गर्न सक्ने गर्भवती दिदीबहिनी महिलाहरू हुनुहुन्छ जो चाहिँ अहिलेको अवस्थामा हस्पिटल जान पनि सक्नुहुन्न, भ्याक्सिन लिन पनि सक्नुहुन्न, अल्ट्रासाउन्ड पनि गर्न सक्नुहुन्न, औषधि पसल पनि जान सक्नुहुन्न।
त्यो कारणले गर्दाखेरि उहाँहरू र हामीहरू चाहिँ एकदम सेन्सिटिभ ग्रुपमा परेका छौँ। गर्भवती महिलाहरू चाहिँ उहाँहरूलाई प्लिज जोगाउनुहोस्, किनभने यसै पनि गर्भवती हुँदाखेरि हाम्रो इम्युन सिस्टम एकदमै विक भइरहेको हुन्छ। झन् त्यही माथि हामीलाई औषधि पनि केही खान अलाउड पनि छैन, डक्टरको तर्फबाट पनि कुनै पनि खालका औषधि नखानु, बच्चामा असर पर्न सक्छ भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि आफू पनि जोगिनुहोस्, आफ्नो घरमा भएका बुढाबुढी, गर्भवती महिला र बच्चाहरूलाई पनि जोगाउनुहोस् भन्ने मेरो यहाँहरूलाई अनुरोध छ। र सबैभन्दा धेरै चाहिँ म दुई हात जोडेर धन्यवाद दिन चाहन्छु हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, हाम्रा डक्टर्स, नर्सेस र जति पनि स्वास्थ्य संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ, आफ्नो ज्यानको परवाह नगरिकन हामीलाई सर्भ गर्नुभएका सम्पूर्ण स्वास्थ्यकर्मीलाई चाहिँ दुई हात जोडेर नमन छ, सलाम छ यहाँहरूलाई। यहाँहरूको हौसला र लगनशीलताले गर्दाखेरि नै एक किसिमको आशा छ हामीलाई कि यो फेज पनि टरेर जानेछ, फेरि राम्रा दिन आउनेछन् भनेर। यहाँहरूलाई धेरै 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 नै धन्यवाद दिन चाहन्छु। Thank you so much.